प्रेसरको औषधि खाइरहेको छु अनि प्रेसर चाहिँ एकदमै नर्मल छ, एकदमै नियन्त्रित छ, औषधि बन्द गर्न मिल्छ डाक्टर साहब अथवा यसको के डोज घटाउन मिल्छ? मैले मेरो ओपिडीमा बसिराख्दाखेरि अधिकांशले चाहिँ प्रेसरका बिरामीले चाहिँ मलाई गर्ने एउटा प्रश्न मध्येमा एउटा यो पर्छ। आज पनि एकजना 46 वर्षको भद्रपुरुष आउनुभएको थियो। 3 वर्षदेखि प्रेसरको औषधि खाइराख्नु भएको रहेछ। प्रेसर चाहिँ अहिले एकदमै कन्ट्रोलमा छ। उहाँ चाहिँ औषधिको डोज मिलेसम्म चाहिँ औषधि बन्दै गरिदिनुहोस्, नत्र भने चाहिँ औषधिको डोज घटाइदिनुहोस् डाक्टर साहब भनेर आउनुभएको थियो। उहाँको कुरा पनि जायजै हो, औषधि खाइरहेको छु, प्रेसर कन्ट्रोल छ, किन खाने औषधि भनेर। उहाँलाई त यो कुरा मैले बुझाएँ, हजुरहरू पनि ध्यान दिएर सुन्नुहोस् है त, भिडियो पुरा हेर्नुहोस्। औषधि खाइरहेको अवस्थामा हजुरको प्रेसर कन्ट्रोल छ भने चाहिँ सम्भावना के छ, यो औषधिको कारणले गर्दाखेरि प्रेसर कन्ट्रोल भइरहेको हो। त्यो औषधि हटाउने बित्तिकै हजुरको प्रेसर फेरि स्पाइक गर्न थाल्छ, धेरै बढ्न थाल्छ र जुन रिस्की पनि हुन्छ। तर कहिलेकाहीँ यस्ता सिचुएसनहरू छन् जसमा चाहिँ हजुरको औषधिको डोज घटाउन पनि सकिन्छ र अथवा औषधि बन्दै गर्नुपर्ने हुनसक्छ। जस्तै कस्तो बेलामा यस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रेसरको औषधि खाइराख्नु भएको छ, लो डोज औषधि खाइराख्नु भएको छ, प्रेसर कम कम हुन्छ हजुरको, एकदम कन्ट्रोलमा हुन्छ, कम कमै हुन्छ र सँगसँगै हजुरले लो प्रेसरको चाहिँ लक्षण भोगिराख्नु भएको छ। बसेर उठ्दाखेरि झिनिन्न रिङ्गटा लाग्ने, धेरै कमजोरीपन महसुस हुने, कालो अँध्यारो देख्ने बेला बेलामा यस्तो भइरहेछ भने चाहिँ यो लो प्रेसरको लक्षण हुन सक्छन् र यस्तो किसिमका मान्छे बिरामीमा चाहिँ प्रेसरको औषधिको डोज घटाउन पनि सकिन्छ। उस्तै परेमा लो डोज छ भने चाहिँ औषधि बन्द गरेर हेर्न पनि सकिन्छ। तर आफैले गर्नु चाहिँ भएन, यो डाक्टरको निगरानीमा डाक्टरको सल्लाह लिएर मात्रै यस्तो गर्न सकियो। तर एभरेजमा भनौँ न, जसको एसेन्सियल हाइपरटेन्सन छ भन्नाले वंशानुगत किसिमको चाहिँ उच्च रक्तचाप छ भने चाहिँ उहाँहरूमा चाहिँ प्रेसरको औषधि सुरु गरेपछि सम्भावना के छ भन्दाखेरि सारा जीवन प्रेसरको औषधि खानुपर्ने हुनसक्छ। र औषधि प्रेसर कन्ट्रोल छ भने त्यो औषधिको कारणले हो। यदि हजुरलाई कमजोरी महसुस भइरहेछ, धेरै टाउको रिङ्गटा लाग्छ भने चाहिँ कहिलेकाहीँ लो बिपी भएर हुनसक्छ, आफ्नो डाक्टरलाई भेट्ने, औषधिको डोज घटाउन पनि सकिन्छ। यो सन्देशमूलक लागे, जानकारीमूलक लागे चाहिँ सबैजनामा सेयर गर्नुहोला है त। नमस्ते।